राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा विनियोजन विधेयक प्रमाणीकरण, राजपत्रमा सूचना प्रकाशित भएपछि बजेट खर्चको बाटो खुल्ने। राष्ट्रकवि माधव प्रसाद घिमिरेको 103औं जन्मजयन्ती आज। राष्ट्रकवि घिमिरेको व्यक्तित्वको चर्चा र रचना वाचन। स्वार्थ पूर्ति गर्न उद्यत समूहको उक्साहटमा नलाग्न कर्मचारीहरूलाई नेपाल वायु सेवा निगमको आग्रह। आन्दोलनका कारण सेवा प्रभावित। एनआरएनए को अध्यक्षमा रबिना थापाले उम्मेदवारी दिने, सबैलाई समेटेर अघि बढ्ने भन्दै सहयोग गर्न आग्रह। पार्टीको 14औं महाधिवेशन समयमै हुनेमा अन्यलता भएको नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा सांसद गगन थापाको भनाई। बाँकी रहेका 13 जिल्लाको सदस्यता विवाद तत्काल समाधान गर्नुपर्ने। नेपाली कंग्रेस डडेलधुराका नेता कार्यकर्ताहरू जिल्लास्थित पार्टी कार्यालयमा रिले अनसनमा। वडा अधिवेशनबाट निर्वाचित प्रतिनिधि अवैध रहेको भन्दै पुनः वडा अधिवेशनको माग। आगामी वैशाखभित्र सबै नागरिकलाई कोरोना विरुद्धको खोप दिने लक्ष्य रहेको प्रधानमन्त्री देउवाको भनाई। यस वर्षको हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कारबाट पत्रकार वासुदेव वर्मा सम्मानित। लामो दूरी चल्ने सवारी साधनको अग्रिम टिकट बुकिङ असोज 11 गतेदेखि खुल्ने। अनलाइन टिकट बुकिङ गर्नेले सहजै बुकिङ गर्ने व्यवस्थाको सुरुवात। नेपाल एक चीन नीतिको पक्षमा सधैँ उभिने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। मित्र राष्ट्र चीनका जायज चासो र सरकारप्रति नेपाल सधैँ संवेदनशील रहेको स्पष्ट। सत्तारूढ गठबन्धनमा रहेका दलहरूलाई एमसीसी भन्दा गठबन्धन प्यारो रहेको नेकपा माओवादीका अध्यक्ष दाहालको भनाई। केपी ओली सामन्ती हिन्दू अतिवादी भएको आरोप। नेपाली सेनाको प्रथम कमान्ड सेनापति समन्वयात्मक बैठक बिहिबारदेखि सुरु। निर्माण लगायतका योजनामा स्रोतको सुनिश्चितता गर्न सरकारको हरसम्भव प्रयास रहने प्रधानमन्त्री देउवाको भनाई। नेपाली सेना जस्तोसुकै परिस्थितिमा पनि संविधान प्रदत्त जिम्मेवारी निर्वाह गर्न र सरकारका विधि सम्मत आदेशहरू अक्षरश पालना गर्न कटिबद्ध रहेको प्रधान सेनापति प्रभुराम शर्माको भनाई। नेपाल भारत सीमा खुलेसँगै प्रदेश 2 मा बिना चेक जाँच गरी मानिसहरू नेपाल भित्रने क्रम बढ्यो। कोरोनाको जोखिम बढ्ने आंकलन। नेपालमा थप 1239 जनामा कोरोना पुष्टि, थप 1324 संक्रमित निको भए। कोरोनाका कारण थप 13 जनाको मृत्यु। हालसम्म मृत्यु हुनेको संख्या नेपालमा 11,072 पुग्यो। प्रदेश 2 का प्रहरी नायब महानिरीक्षकको नाममा रकम उठाएको आरोपमा रौतहटमा एक महिला पक्राउ। पक्राउ पर्नेमा सर्लाही हरिवन नगरपालिका 11 की सुशीला थापा दाहाल। चाडपर्व नजिकिएसँगै सतर्क रहन घरबेटीलाई प्रहरीको अनुरोध। डेरावालको फोटोसहित विस्तृत विवरण राख्न आग्रह। 14 वर्षीय छोरी बलात्कारको आरोपित 51 वर्षीय बाबुलाई छाड्न जिल्ला अदालत मोरङको आदेश। 5 लाख धरौटीमा रिहा। अवैध सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 6 जना पक्राउ। पक्राउ परेकाको साथबाट 300 ग्राम सुन बरामद। म्याग्दीका 88 विद्यालय भवन पुनर्निर्माण। 105 विद्यालयका 344 कक्षा कोठा, 50 शौचालय र 27 वटा खानेपानी आयोजना पुनर्निर्माण गर्ने लक्ष्य। कंग्रेसका नेता कार्यकर्ताद्वारा पार्टी कार्यालय सानेपामा नाराबाजी सहित विरोध। क्रियाशील विवाद समाधान गर्नुपर्ने मागसहित धरनामा बसेकाहरूलाई मन्त्रीले हातपात गरेको आरोप। नेपालमा कोरोना संक्रमण दर घट्दो। कोरोना संक्रमितको संख्यामा कमीसँगै अस्पतालका शैय्या खाली। स्वास्थ्य मापदण्ड अपनाउन चिकित्सकको सुझाव। राष्ट्रपति भण्डारीको जन्मथलोमा 14 करोड लागतमा बहुप्राविधिक शिक्षालय बन्दै। शिक्षालयमा एकाडेमिक सहितका विभिन्न भवन बन्दै। प्रतिनिधि सभाबाट आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 बहुमतले पारित। अर्को बैठक असोज 11 गते। सरकारले बजेट खर्च गर्न बाटो खुले। नेकपा एमालेको विरोधका बावजुद राष्ट्रिय सभाबाट विनियोजन विधेयक पारित।
नेकपा एमालेका अध्यक्ष केपी ओलीले बोलाए शुक्रबार र शनिबारका लागि केन्द्रीय कमिटिको बैठक। विधान अधिवेशनको राजनीतिक प्रतिवेदन संगठनात्मक प्रस्तावलाई पारित गर्ने तयारी। आफ्नो पार्टीले जनताको बहुदलीय जनवादलाई आत्मसात गर्न चाहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। आफ्नो पार्टी सरकारमा सहभागी हुने बित्तिकै युवाहरूलाई रोजगारी दिने। नेकपा एकीकृत समाजवादीको पदाधिकारी चयन, महासचिवको जिम्मा बेदुराम भूषाललाई, नेत्री रामकुमारी झाँक्री बनिन् सचिव। कोरोनाका कारण नेपाल भारत सीमा बन्द रहे पनि भारतबाट नेपाली नक्कली नोट भित्राउने क्रम रोकिएन, प्रहरीको निगरानी कमजोर। चाडपर्वलाई लक्षित गरी आजदेखि काठमाडौँ उपत्यकामा बजार अनुगमन सुरु। उपभोक्तामाथि हुन सक्ने ठगी नियन्त्रणका लागि बजार अनुगमन। कर्णालीमा सडकको दुरावस्थाले स्थानीयलाई शास्ति, स्थानीय जोखिम मोलेर यात्रा गर्न बाध्य, सडक मापदण्डको भएन पालना। महोत्तरीको जलेश्वर क्षेत्रभित्रको सडक अस्तव्यस्त, ठेकेदार कम्पनीले निर्माणमा ढिलाइ गर्दा स्थानीयलाई शास्ति। दीर्घकालीन फोहोर व्यवस्थापन स्थल बञ्चरे डाँडामा तत्कालै फोहोर व्यवस्थापनको काम सुरु नगर्ने काठमाडौँ महानगरपालिकाको भनाई। स्थानीयको केही मागका विषयमा थप छलफल गर्ने। नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई चीनको बधाई। नेपाल चीन सम्बन्ध र सहयोग बढाउने गरी काम गर्न इच्छुक। दशैं तिहार र छठलाई लक्षित गरेर विशेष सुरक्षा योजना लागू गरेको काठमाडौँ प्रहरी प्रमुख अशोक सिंहको भनाई। नाकामा कुकुर परिचालन, खसी बजारमा विशेष टोली। यस वर्षको मदन पुरस्कार भगिराज इङनामको लिम्बुवानको ऐतिहासिक दस्तावेज संग्रहलाई नृत्यशास्त्री भैरवबहादुर थापाले पाए जगदम्बा श्री पुरस्कार। भोजपुरमा विकास निर्माणको काममा तीव्रता, कोरोनाका कारण 4 महिनादेखि रोकिएका काम सुरु। कोरोना भाइरस विरुद्धको खोप 3 जिल्लामा पूर्ण मात्रामा लगाइयो। मनाङ, मुस्ताङ र पूर्व रुकुममा सबै लक्षित जनसङ्ख्याले लगाए खोप। सिराहाको लाहानी स्थित भूमिगत जलस्रोत कार्यालयमा कार्यरत सङ्घ र प्रदेशका कर्मचारी बीच विवाद, सङ्घ अन्तर्गतका 3 जना कर्मचारी थुनिए। संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा भाग लिन परराष्ट्र मन्त्री खड्का न्युयोर्क प्रस्थान, उच्चस्तरीय बैठकमा नेपालको प्रतिनिधित्व गर्ने। काठमाडौँमा झन्डै 19 लाख रुपियाँसहित जुवा तास खेल्ने पक्राउ, 13 जना प्रहरीको नियन्त्रणमा। चालु आर्थिक वर्षको पहिलो महिनामा 18.1%ले घट्यो रेमिट्यान्स। चौथो संस्करणको EPL क्रिकेटका लागि पोखरा राइनोजद्वारा खेलाडी तथा प्रायोजक सार्वजनिक, राम्रो नतिजा निकाल्ने अपेक्षा। AFC Asian cup फुटबलको छनौट खेल्न गएको महिला राष्ट्रिय टोली स्वदेश फर्किए, नेपाल समूह चरणबाट बाहिर। खेलाडी ज्ञानेन्द्र मल्लले EPL नखेल्ने, व्यक्तिगत कारणवश खेल्न नसक्ने मेल मार्फत ललितपुर प्याट्रियोट्सलाई गराए जानकारी। EPL खेल्न काठमाडौँ आइपुगे अफ्रिदी, नेपाल आउन पाउँदा खुसी लागेको भनाई।